8:30 बजेको समय। नेपालका सबैभन्दा शक्तिशाली व्यक्तिहरू राजा, रानी, युवराज, राजकुमार र राजकुमारीहरू नारायणहिटी दरबारको एउटा हलमा बसेर पारिवारिक जमघट गरिरहेका छन्। वातावरण हल्का रमाइलो छ। कसैका हातमा वाइनको गिलास छ, कसैले हाँस्दै गफ गरिरहेका छन्। तर यो शान्ति केवल केही क्षणमै चकनाचुर हुन गइरहेको छ। अचानक दरबारभित्र गोलीको आवाज गुन्जिन्छ। एकपछि अर्को गर्दै गोली चल्छ। हतासिएको महल रक्ताम्य भई छटपटाइरहेका राजपरिवारका सदस्यहरू। केही मिनेटमै नेपालका राजा वीरेंद्र, रानी ऐश्वर्य, राजकुमार निराजन, राजकुमारी श्रुति लगायत राजपरिवारका सदस्यहरू रक्ताम्य अवस्थामा ढलिसकेका छन्। तर सबैभन्दा अचम्मको कुरा के छ भने हत्यारा को थियो? रिपोर्ट अनुसार गोली चलाउने अरू कोही होइनन्, स्वयं युवराज दीपेंद्र थिए। तर के साँच्चै यस्तो असम्भव लाग्ने घटना सम्भव छ कि यो कुनै षड्यन्त्रको खेल थियो? यस रहस्यमय घटनाको पर्दा पछाडिको कथा के हो? के साँच्चै दिपेन्द्रले आफ्नो परिवारको हत्या गरे वा दरबारभित्र कुनै षड्यन्त्र लुकेको थियो? यो भिडियोमा हामी नेपालकै सबैभन्दा रहस्यमय हत्याकाण्डको गहिराइमा पुगेर वास्तविकता के हो भन्ने कुरा पत्ता लगाउने कोसिस गर्नेछौँ। अन्त्यसम्म हेर्नुहोस्, किनभने तपाईँले सुन्ने धेरै नयाँ र अनकन्टार सत्यहरू पाउनुहुनेछ। दरबार हत्याकाण्डको समयमा नेपालमा संवैधानिक राजतन्त्र थियो। राजा वीरेंद्र शाह नेपालका राष्ट्र अध्यक्ष थिए र उनको भूमिका प्रजातान्त्रिक संविधान अन्तर्गत सीमित भए पनि जनतामाझ उनको सम्मान अत्याधिक थियो। राजतन्त्रलाई नेपालको पहिचान र स्थायित्वको प्रतीक मानिन्थ्यो। पञ्चायती व्यवस्थाबाट बहुदलीय प्रणालीमा रूपान्तरण भइसकेपछि पनि राजसंस्थाको लोकप्रियता बलियो थियो। राजा वीरेन्द्रलाई एउटा धर्मनिष्ठ, इमान्दार र शान्तिप्रिय राजा भनेर चिनिन्थ्यो, जसले राजनैतिक अस्थिरता र सामाजिक विभाजनका समयमा पनि देशलाई एकताबद्ध राख्न सफल भएका थिए। राजा वीरेंद्र राजनैतिक हस्तक्षेप नगर्ने राजाको रूपमा चिनिन्थे। बहुदलीय प्रणालीलाई स्वीकार गरेर उनले लोकतन्त्रलाई सुदृढ पार्न र जनताको अधिकार सुनिश्चित गर्न सहयोग गरिरहेका थिए। तर भित्रभित्रै दरबारभित्र पारिवारिक तनाव, राजनीति दबाव र विदेशी हस्तक्षेपका चर्चा चलिरहेको थियो, जसले दरबार हत्याकाण्ड जस्तो भयानक घटना निम्त्यायो। विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबार राति नारायणहिटी दरबारमा सधैँझैँ पारिवारिक जमघट आयोजना गरिएको थियो। दरबारभित्रको त्रिभुवन सदनमा राजपरिवारका सदस्यहरू, नातेदारहरू र केही निकट व्यक्तिहरू उपस्थित थिए। यो जमघट सामान्यतया परिवारभित्रको आत्मीयता बढाउने अवसर थियो, जहाँ खानपान, रमाइलो र आपसी संवाद हुँदै थियो। तर त्यो दिनको माहौल अलिक फरक थियो। केही रिपोर्टहरूका अनुसार युवराज दीपेंद्र र उनका परिवारबीच केही असमझदारी र तनाव थियो, जसले वातावरणलाई अलिक अप्ठ्यारो बनाएको थियो। युवराज दीपेंद्र शिक्षित, अनुशासित र लोकप्रिय व्यक्तित्व थिए, तर सो रात उनले अत्याधिक मदिरा सेवन गरेका थिए भन्ने कुरा बताइन्छ। केही स्रोतहरूका अनुसार उनले केही समयको लागि पार्टी छोडेर आफ्नो कोठामा गए र त्यहाँबाट सैन्य पोसाक र हतियारसहित फर्किए। रातको करिब 8:30 बजेतिर दीपेंद्र दरबारभित्र हातहतियारसहित प्रवेश गरे। अचानक उनले अन्धाधुन्दा गोली चलाउन थाले। राजा वीरेंद्र, रानी ऐश्वर्य, राजकुमार निराजन, राजकुमारी श्रुति साथै केही अन्य दरबारका सदस्यहरू मारिए। दिपेन्द्रले आफ्नो परिवारका सदस्यलाई गोली हानेर हत्या गरेपछि उनले आफूलाई पनि गोली हाने। गम्भीर घाइते अवस्थामै उनलाई अस्पताल लगियो, जहाँ 3 दिनपछि उनको मृत्यु भयो। यो घटनाले नेपाली जनता र विश्वभरका मानिसलाई स्तब्ध बनायो। हत्याकाण्डपछि युवराज दीपेंद्र गम्भीर रूपमा घाइते अवस्थामा फेला परे। रिपोर्टहरू अनुसार उनले आफैलाई गोली हानेका थिए। उनलाई तत्काल उपचारका लागि सैनिक अस्पताल लगियो, जहाँ 3 दिनसम्म उनलाई भेन्टिलेटरमा राखियो। यद्यपि चिकित्सकहरूले उनलाई बचाउन हर सम्भव प्रयास गरे, तर उनको अवस्था अत्यन्तै नाजुक थियो। यस क्रममा दिपेन्द्रलाई औपचारिक रूपमा राजा घोषित गरियो, किनकि उनी राजा वीरेन्द्रका उत्तराधिकारी थिए। तर 3 दिनपछि 2058 जेठ 22 गते दिपेन्द्रको निधन भयो, जसले नेपालको राजसंस्थालाई थप अनिश्चितताको बाटोमा धकेल्यो। दिपेन्द्रको मृत्युपछि नेपालको राजसंस्थामा नेतृत्वको अभाव देखियो। राजपरिवारका प्रमुख सदस्यहरूको मृत्यु भइसकेको अवस्थामा तत्कालीन राजपरिवारमा रहेका एकमात्र योग्य उत्तराधिकारी राजा वीरेन्द्रका कान्छा भाइ ज्ञानेन्द्र शाह थिए। ज्ञानेन्द्र शाहलाई औपचारिक रूपमा नेपालका नयाँ राजा घोषणा गरियो, तर यो घोषणा जनतामाझ विवादास्पद बन्यो, किनकि ज्ञानेन्द्र दरबार हत्याकाण्डको रात परिवारसँग उपस्थित थिएनन्। जनताले हत्याकाण्डमा दरबारभित्रको षड्यन्त्र भएको आशंका गरे। ज्ञानेन्द्र शाहले तथ्य बाहिर ल्याउने प्रतिबद्धता जनाए पनि घटनाको वास्तविकता अझै रहस्यकै घेरामा रह्यो। दरबार हत्याकाण्डको अनुसन्धान नेपाल सरकारद्वारा गठन गरिएको छानबिन आयोगले गर्यो। घटनाका प्रत्यक्षदर्शी, दरबारका कर्मचारी, सुरक्षाकर्मी र अन्य उपस्थित व्यक्तिहरूसँग बयान लिइयो। आधिकारिक प्रतिवेदन अनुसार युवराज दिपेन्द्रले अत्याधिक मदिरा सेवन गरेका थिए र पारिवारिक असहमति तथा व्यक्तिगत तनावका कारण उनले अन्धाधुन्दा गोली चलाएका थिए। यस क्रममा राजा वीरेंद्र, रानी ऐश्वर्य, राजकुमार निराजन, राजकुमारी श्रुति सहित धेरै राजपरिवारका सदस्यहरूको हत्या भयो। आयोगले दिपेन्द्रलाई दोषी ठहर गर्यो, जसले दरबारभित्रै विद्रोह गरेको र अन्ततः आत्महत्या गरेको निष्कर्ष निकालियो। तर यो निष्कर्षलाई धेरै नेपाली जनताले स्वीकार्न सकेनन्, किनकि दिपेन्द्रलाई एक अनुशासित, शिक्षित र संयमित व्यक्तित्वको रूपमा चिनिन्थ्यो। सरकारले गठन गरेको छानबिन आयोगले केही हप्तामै प्रतिवेदन सार्वजनिक गर्यो। प्रतिवेदन अनुसार दिपेन्द्रले अत्याधिक मदिरा सेवन गरेका थिए। व्यक्तिगत तनाव र पारिवारिक असहमतिको कारण उनले गोली प्रहार गरे। घटनामा कुनै तेस्रो पक्षको संलग्नता नरहेको साथै दरबारको सुरक्षा प्रणालीमा कमजोरी रहेको निष्कर्ष निकालियो। तर यो रिपोर्टलाई धेरैले अपूर्ण र भ्रामक ठहर गरे। जनताले घटनामा गहिरो षड्यन्त्र रहेको आशंका गरे र ज्ञानेन्द्र शाहको संलग्नता समेत शङ्काको घेरामा आयो। यसले नेपाली समाजमा दरबारप्रति अविश्वास र असन्तुष्टिको वातावरण सिर्जना गर्यो, जसले 2062-63 को जनआन्दोलन मार्फत राजतन्त्रको अन्त्यतर्फ बाटो खोल्यो। दरबार हत्याकाण्डपछि विभिन्न षड्यन्त्रहरू, सिद्धान्तहरू सार्वजनिक भए। एक प्रमुख सिद्धान्तले यो घटना विदेशी शक्तिको संलग्नता रहेको दावी गर्यो। यस सिद्धान्तका अनुसार नेपालका तत्कालीन राजनैतिक परिस्थितिहरू र नेपालको विदेश नीति, विशेष गरी भारत र चीनसँगको सम्बन्धलाई ध्यानमा राखेर केही शक्तिहरूले राजपरिवारको हत्या गराएको हुन सक्ने भनाइ थियो। कुनै विशेष विदेशी शक्ति या सशस्त्र समूहको संलग्नता र कूटनीतिक उद्देश्यले यो हत्याकाण्ड भएको विचारले जनमानसमा सन्देह सिर्जना गरियो। यद्यपि यस सिद्धान्तको औपचारिक रूपमा प्रमाण कहिले प्रस्तुत गरिएको भने छैन। यस घटनाका आधिकारिक रिपोर्ट र छानबिनको बावजुद धेरै नेपालीहरूले विश्वास गरे कि दरबार हत्याकाण्डको वास्तविक सत्य कहिले बाहिर आएको छैन। सबै प्रमाण र घटनाको व्याख्या गहिरो कूटनीतिक दबावमा प्रस्तुत गरिएको भन्ने विचार थियो। जनता र केही विश्लेषकहरूले भने कि घटनालाई लुकाउने प्रयास गरिएको थियो र सत्य बाहिर ल्याउन नसकिएको आरोप लगाइएको थियो। दरबार हत्याकाण्डले नेपालको राजतन्त्रलाई एउटा गम्भीर धक्का पुर्यायो। यस घटनापछि राजपरिवारको विश्वासको स्तर निकै घट्यो। नेपालमा भएका राजनैतिक अस्थिरता र दरबारभित्रका विवादहरूले राजतन्त्रको छवि बिगार्यो। हत्याकाण्डका पछि रहेका रहस्य र सम्भावित षड्यन्त्रहरूले जनतामा गहिरो असन्तोष र अविश्वास सृजना गर्यो। दरबार हत्याकाण्डले नेपालमा राजतन्त्रको अन्त्यको लागि वातावरण सृजना गरिदियो। यस घटनाले राजतन्त्रको वैधता र जनताको समर्थन गुमाएको थियो। 2062-63को जनआन्दोलनमा राजतन्त्रको विरोध र लोकतन्त्रको पक्षमा ठूलो जनसमर्थन जुट्यो। यस आन्दोलनको परिणामस्वरूप नेपालले 2063 सालमा गणतन्त्र स्थापना गर्न सफल भएको थियो, जसले नेपालको इतिहासमा नयाँ युगको सुरुवात गर्यो। यस घटनाले नेपालको राजनैतिक परिवेशमा गहिरो परिवर्तन ल्यायो र अन्ततः राजतन्त्रको अन्त्यसँगै गणतन्त्रको स्थापना भएको थियो। अन्त्यमा दरबार हत्याकाण्ड 2058 नेपालका लागि केवल एउटा पारिवारिक त्रासदी मात्र होइन, देशको राजनीतिक र सामाजिक इतिहासमै गहिरो घाउ बन्यो। यो घटना एउटा शक्तिशाली र शान्तिप्रिय राजपरिवारको विनाश मात्र थिएन, बरु सम्पूर्ण राष्ट्रको नेतृत्वलाई अस्थिर बनाउने ऐतिहासिक दुर्घटना बन्यो। राजा वीरेन्द्रको नेतृत्वमा नेपालमा स्थायित्व र शान्ति कायम थियो, तर उनको अचानक हत्या र परिवारका प्रमुख सदस्यहरूको निर्मम संहारले जनतामा आक्रोश, अविश्वास र दुःखको लहर फैल्यायो। दरबारभित्रै भएको यो घटना अझै पनि रहस्यको घेरामा छ, जसले नेपाली जनताको मनमा गहिरो चोट पुर्याएको छ।
अझै पनि अनुत्तरित प्रश्नहरू छन्। युवराज दीपेन्द्रले साँच्चै यस्तो क्रूर हत्याकाण्ड गरे वा उनलाई षड्यन्त्रको मोहरा बनाइयो? दरबारभित्रका अन्य शक्तिशाली व्यक्तिहरूको भूमिकाबारे किन कहिले गहिरो अनुसन्धान भएन? सरकारले जारी गरेको आधिकारिक रिपोर्ट किन अपूर्ण र अस्पष्ट लाग्छ? यी प्रश्नहरू अझै पनि अनुत्तरित छन्, जसले दरबार हत्याकाण्डलाई नेपालको इतिहासको सबैभन्दा रहस्यमय घटना बनाएको छ। यस रहस्यमय दरबार हत्याकाण्डले नेपाली इतिहासमा गहिरो घाउ पार्यो। सत्य के हो भन्ने प्रश्न आज पनि अनुत्तरित छ र नेपाली जनताले अझै पनि वास्तविकता जान्न चाहन्छन्। यदि तपाईँलाई यो भिडियो रोचक लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। नेपालका यस्तै ऐतिहासिक र सामाजिक विषयवस्तुहरूको लागि कन्सियस नेपाल च्यानलमा जोडिनुहोस्। कन्सियस नेपाल, जहाँ तथ्य र सत्यको खोजी निरन्तर जारी रहन्छ। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि जय नेपाल, धन्यवाद।